कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले 2023 को डिसेम्बरको JLPT N3 को परीक्षामा आएको दोखाइहरू गरिरहेका थियौँ भने आज पनि हामीले त्यसैलाई नै निरन्तरता दिनेछौँ। र यो दोखाइ सुरु गर्नुभन्दा अगाडि यदि कसैलाई पनि N3 को बुकको PDF अथवा N3 को अनलाइन क्लासको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। त्यसैगरी यो दोखाइ सुरु गर्नुभन्दा अगाडि आज पढ्ने दोखाइमा रहेको खान्जीहरूको योमिकाता पनि डिस्क्रिप्सनमा नै रहेको कारणले गर्दाखेरि पहिला त्यो खान्जी र खान्जीको योमिकाताहरू पढेर मात्रै यो दोखाइ सुरु गर्नुभयो भने पढ्न र बुझ्नको लागि सहज हुनेछ। अब हामीले लास्ट भिडियोमा दोखाइ जुनसँग तीनवटा प्रश्न सम्बन्धित रहेको थियो त्यस्तै खालको दोखाइ गर्नेछौँ। यो दोखाइ पढेर हामीले तीनवटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। अब हामी जान्छौँ दोखाइतर्फ। A माछी वा खेसिकी नो उचुकुसी उमिजोइ नो माछी दे। अब ए सहर चाहिँ एकदमै राम्रो दृश्य भएको सामुद्रिक है सी साइडको सहर भएर माइस्यु निचियो नो आसानी मिनातो दे आकारेरु आसाइची मो निङ्की गारू। प्रत्येक हप्ताको आइतबारको बिहान चाहिँ त्यो सी साइडमा ओपन हुने मर्निङ मार्केट, आसाइची भनेको बिहानको मार्केट है, बिहानको बजार पनि एकदमै फेमस रहेको छ। आसाइची वा ए माची नि आरु मिसे गा साकाना या निकु, यासाई, पाङ, केकी नादो मो उरु इचिबा दे चिकाकु नो सी या माची कारा मो क्याकु गा ताइसेइ यात्ते कुरु। अब यो बिहानको मार्केट जुन रहेको छ यो चाहिँ ए सहरमा भएको पसलहरूले माछा, मासु, तरकारी, ब्रेड र केकहरू चाहिँ बेच्ने मार्केट हो। मार्केट भएर नजिकको सहर र गाउँबाट सिटी टाउनहरूबाट चाहिँ कस्टमरहरू चाहिँ एकदमै धेरै आउने गर्छन्। आसाइची ओ हाजिमेता नो वा। अब यो बिहानको बजार चाहिँ सुरु गरेको चाहिँ ए माची नि मुखासी कारा मिसे नो स्युजिन ताची दे आरु। अब यो बिहानको बजार सुरु गरेको चाहिँ कसले रहेछ त भन्दाखेरि ए सहरमा पहिल्यै जमानादेखि रहेका व्यापारीहरू हुन्। याकु 30 नेनमाए लगभग 30 वर्ष अगाडि ओकिना सुपर मार्केटो गा देखिता। 30 वर्ष अगाडि चाहिँ एकदमै ठुलो सुपर मार्केट चाहिँ बनेको रहेछ। ओकु नो हितो गा सुपा ओ रियो सुरु यो नि नात्ते सिमात्ता तामे। अब धेरै व्यक्तिहरूले चाहिँ त्यो सुपर मार्केट प्रयोग गर्ने भएको कारणले मिसे नो शुजिन ताची वा जीवन ताची नो मिसे नो स्योहिन नो योसा ओ मोत्तो सित्ते मोराउ तो आसाइची ओ हाजिमेता नो दा। अब त्यो ठुलो सुपर मार्केट खुलिसकेपछि धेरै मान्छेहरूले चाहिँ सुपर मार्केट प्रयोग गर्न लाग्यो। त्यो कारणले गर्दाखेरि त्यो ए सहरको जुन पसलेहरू रहेको छ तिनीहरूले चाहिँ आफ्नो पसलको सामानहरूको गुड क्वालिटी है राम्रो कुराहरू चाहिँ अझै चिनाउनु पाए हुन्थ्यो भनेर चाहिँ यो बिहानको बजार चाहिँ सुरु गरेको रहेछ। आसाइची देवा निङ्की गारू स्योहिन वा सुगु उरिकिरेते सिमाउ। यो बिहानको बजारमा चाहिँ एकदमै फेमस भएको सामानहरू चाहिँ तुरुन्तै बिक्री हुने। सोन्नानी निङ्की गा आरु नारा ताकुसान उरेबा इनो दागा सोरेबा सिनाई सौदा। त्यस्तो बिक्री त्यस्तो फेमस भए अझै धेरै बेचे हुन्थ्यो तर त्यस्तो चाहिँ नगर्ने रहेछ। अब यहाँ जुन अन्डरलाइन गरेको हुन्छ नि योसँग सम्बन्धित प्रश्न चाहिँ तल हुन्छ नै है। त्यो कारणले गर्दा सोरेले चाहिँ के जनाउनु खोजेको हो त भन्ने प्रश्न चाहिँ मोस्टली आउँछ। यो सोरे भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो त यहाँ? सोन्नानी निङ्की गा आरुनारा त्यस्तो एकदम प्रसिद्ध भएको भए त ताकुसान उरेबा इनो दागा।
धेरै बेचे हुन्थ्यो नि त, तर त्यस्तो नगर्ने रहेछ। त्यस्तो नगर्ने रहेछ भनेको के हो त? धेरै बिक्री नगर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। この朝市の目的は, अब यो बिहानको बजारको मेन लक्ष्य भनेको के रहेछ त? 朝市でお金を稼ぐことはなく, पैसा कमाउने नभएर まず朝市で自分たちの店について知ってもらって, त्यो बिहानको बजारमा चाहिँ आफ्नो पसलको बारेमा चाहिँ अरूहरूलाई थाहा दिने र 普段 A 町の店で買い物する客を増やすことだからだ। अब त्यहाँ चाहिँ आफ्नो पसलको लाइक परिचय जस्तो गराउने र नर्मल्ली ए सहरमा रहेको आफ्नो पसलमा चाहिँ सपिङ गर्ने कस्टमरहरू चाहिँ बढाउनको लागि रहेछ। そのため朝市に商品が出せる人は何々だけということになっている। अब यहाँ ब्ल्याङ्क स्पेस दिएको छ, यो ब्ल्याङ्क स्पेसमा के जान्छ त भनेर हामीलाई अर्को प्रश्न रहेको छ। त्यो कारणले गर्दाखेरि बिहानको बजारमा सामानहरू बेच्न पाउने भनेको चाहिँ को हुने रहेछ त? मात्र भएर मात्र हुने रहेछ भने अब यहाँको एन्सर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हामी जाउँ पहिलो प्रश्नमा है। A 町にある店の主人たちは何のために朝市を始めたのか? अब ए सहरमा भएको पसलको त्यो मानिसहरूले चाहिँ किन बिहानको बजार चाहिँ सुरु गरेको रहेछ त? अप्सन पढौँ। 街の中に安く買い物ができるところを増やすため, सहरमा चाहिँ सस्तो सामानहरू पाउने ठाउँ चाहिँ बढाउनको लागि। 街の中に近くの市や町から来る客が楽しめる場所を作るため, सहरभित्र चाहिँ नजिकैको गाउँ सहरहरूबाट आउने कस्टमरहरूले चाहिँ रमाइलो गर्ने ठाउँ चाहिँ बनाउनको लागि। 3 मानको 自分たちの街の景色の美しさをもっと宣伝するため, अब आफ्नो सहरको जुन त्यो सिनेरी हुन्छ नि, त्यो दृश्यहरू चाहिँ अरूहरूलाई देखाउनको लागि। र त्यसै गरी अर्को रहेको छ लास्ट नम्बरको 自分たちの店の商品の良さをもっと知ってもらうため, अब आफ्नो पसलको जुन त्यो सामानहरू हुन्छ तिनीहरूको राम्रो क्वालिटीको बारेमा चाहिँ अरूलाई थाहा दिनको लागि भनेको छ। भनिसकेपछि चाहिँ कुन चाहिँ हाम्रो एन्सर हुन्छ होला त? हाम्रो एन्सर रहन्छ योनमानको है। आफ्नो पसलको प्रडक्ट्सहरूको राम्रो गुड क्वालिटी चाहिँ अरूहरूलाई थाहा दिएर अनि त्यो कस्टमरहरूलाई आफ्नो पसलमा तान्नको लागि हो नि त। सो हाम्रो 4 नम्बर करेक्ट हुन्छ। अब 1 नम्बरमा त सस्तो सामानहरू पाउने पसलहरू, सस्तो सामान पाउने ठाउँ चाहिँ इन्क्रिज गर्नको लागि भनेको छ, यो होइन। त्यसै गरी नजिकैको सहर र गाउँबाट आउने कस्टमरहरूलाई चाहिँ रमाइलो गर्ने ठाउँ चाहिँ बनाउनको लागि, यो त कतै मेन्सन नै गरेको छैन। अब अर्को भनेको आफ्नो सहरको दृश्य जुन राम्रोपना छ, सिनेरीहरू छ, त्यसको चाहिँ एडभर्टाइजिङ गर्नको लागि भनेको छ। एडभर्टाइजिङ भन्ने कुरा त कतै पनि मेन्सन गरेको छैन है। सो हाम्रो करेक्ट एन्सर भनेको योन बा। अब नेक्स्ट प्रश्न रहेको छ सोरे तो आरुगा नानीखा। सोरे भनेर अघि नै मैले एक्सप्लेन गरेको त्यो रहेको छ। यो सोरेलाई चाहिँ केलाई जनाएको हो त? अब यस्तो खालको प्रश्नमा चाहिँ तपाईँहरूले सोरेको अगाडिको सेन्टेन्स पढ्नुभयो भने एन्सर आउँछ है। जस्तै सोन्नानी निङ्कीका आरुनारा ताकुसान उरेबा इनोदागा, त्यस्तो पपुलर भएको भए त अझै धेरै बेचे हुन्थ्यो नि भनेर भन्छ। सोरेबा सिनाई सोदा, त्यो चाहिँ गर्थेन, त्यो गर्थेन भने के गर्थेन त? उनीहरूले धेरै बेच्थेन होइन। सो अब यहाँ अप्सन हेरौँ। आसाइची दे निङ्कीगारू स्योहिन ओ मिसेदे उरु योरी ताकाकु उरुकोतो। अब त्यो बिहानको बजारमा फेमस भएको सामानहरू चाहिँ पसलमा भन्दा अझै महँगो बेच्ने, महँगो बेच्ने भन्ने त कुरा नै गरेको छैन। अब निबानको आसाइची दे निङ्कीगा आरु स्योहिन ओ आसाइची दे मोत्तो उरुकोतो। अब आसाइची दे बिहानको बजारमा फेमस भएको सामानहरू चाहिँ बिहानको बजारमा चाहिँ अझै बेच्ने कुरा भनेको छ। सानमानमा आसाइची दे सिखा खाएनाइ स्योहिन नो 種類を増やすこと, बिहानको बजारमा बाहेक किन्न नमिल्ने सामानहरूको अमाउन्ट चाहिँ बढाउने। र 4 बानमा 朝市でしか買えない商品を平日に店でも売ること। अब बिहानको बजारमा बाहेक किन्न नसक्ने सामानहरू चाहिँ विकडेजहरूमा चाहिँ पसलमा बेच्ने भनेको छ। अब कुन चाहिँ हाम्रो करेक्ट एन्सर रहन्छ त? हाम्रो यहाँ करेक्ट एन्सर भनेको निबान रहन्छ है। निबानमा के भनेको छ त भन्दाखेरि बिहानको बजारमा एकदमै फेमस भएको सामानहरू चाहिँ आसाइची ते मोत्तो उरुकोतो, बिहानको बजारमा चाहिँ अझै बेच्ने भनेको छ। यहाँ भनेको छ नि सोरेवा सिनाई, त्यो गर्न चाहँदैन। के गर्न चाहँदैन त भन्दाखेरि बिहानको बजारमा अझै बेच्न चाहँदैन। त्यही भएर आसाइची ते मोत्तो उरुकोतो चाहिँ हाम्रो निबानको एन्सर रहन्छ। अब लास्ट नम्बरको एकदम सजिलो छ। नि हाइरेरु नो नि मोत्तोमो योइ मोनो वा दोरेखा भनेको छ। यहाँनिर सोनो तामे आसाइची नि स्योहिङ्गा दासेरु हितोबा भनिसकेपछि उनीहरूले त बिहानको बजार सुरु गरेको के को लागि हो त भन्दाखेरि त्यहाँ चाहिँ आफ्नो पसलको बारेमा जानकारी दिने र मेन चाहिँ त्यहाँको कस्टमरहरूलाई चाहिँ आफ्नो सहरमा भएको पसलमा चाहिँ तान्नको लागि हो नि त। त्यो कारणले गर्दाखेरि त्यो बिहानको बजारमा सामानहरू राख्न पाउने मान्छे को हुन्छ त भन्दाखेरि ए माची नि मिसेगा आरु हितो, ए माची इगाई नो सिया माची नि मिसेगा आरु हितो, ए माची दे मिसी हो हिराकिताई तो ओमोत्ते इरु हितो, ए माची नो मिसे दे फुदाङ कारा खाइ मोनो सिते इरु हितो। अब ए सहरमा पसल भएको मान्छे कि ए सहर बाहेकको सहरहरूमा पसल भएको मान्छे कि ए सहरमा पसल खोल्न चाहने मान्छे कि ए सहरको पसलमा नर्मल्ली सपिङ गर्ने मान्छेहरूले त्यहाँ चाहिँ बजारमा आफ्नो सामान बेच्न पाउने त? अभियसली ए सहरमा पसल भएको मान्छेले मात्रै त्यो बिहानको बजारमा सामान राख्न पाउँछ, किनभने त्यहाँ सामान राख्ने भनेको त आफ्नो सहरमा भएको पसलको बारेमा प्रचार गर्नको लागि र गेस्टहरू कस्टमरहरू तान्नको लागि हो नि त। सो इचिबान चाहिँ हाम्रो एन्सर हुन्छ ए माची नि मिसेगा आरु हितो भनिसकेपछि सोनो तामे आसाइची नि स्योहिङ्गा दासेरु हितो वा ए माची नि मिसेगा आरु हितो धाके तो यो कोतो नि नात्तेरु। यसरी हाम्रो यो इचिबान रहन्छ एन्सर। यसरी हामीले यो दोखाइ पनि सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरू हाम्रो लास्ट दोखाइमा जानेछौँ। लास्ट दोखाइ भन्दा पनि यो त्यसपछि त हाम्रो यो चिरासी टाइपको आउँछ। हाम्रो यो दोखाइ नै भनेर प्यासेजै पढ्नुपर्ने भनेको यो लास्ट रहनेछ। यसमा चाहिँ हामीले चारवटा प्रश्नहरूको उत्तर दिनुपर्ने छ। सो भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।